हेलो गाइज, के छ? गुड मर्निङ हैन। अहिले चाहिँ हामी यो सूर्य विनायक नगरपालिका वडा नम्बर 8 यो आदर्श चोक भन्ने ठाउँमा यहाँ हाम्रो चाहिँ हरित कृषि तथा थोक बजार भित्रबाट चाहिँ बोलिरहेछौँ होइन। अब तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको व्यापार यति फर्स्ट क्लास छ कि अब कुरै नगरौँ होइन। अब तपाईँहरू पनि यहाँ व्यापार गर्न इच्छुक हुनुहुन्छ भने एक दुईवटा स्टल चाहिँ खाली छ है, अझै आउन सक्नुहुन्छ। यहाँ चाहिँ एकदम मारामार व्यापार भइरहेछ। अहिले चाहिँ स्लो टाइम हो। यहाँ यता साग बेच्दै हुनुहुन्छ दिदी। आज कति किलो साग बेच्नुभयो?
आज 100 किलो साग बेचेँ मैले, 100 रुपियाँले बेचेँ।
100 रुपियाँ किलोले 100 किलो साग बेच्नुभयो। अब त्यो त खुद्रा रेट भइहाल्यो, होलसेल रेट भन्नु न कतिमा बेच्नु?
होलसेल 90ले।
होलसेल 90ले बेच्नुभयो। ए अझ धेरै लाँदा अझै डिस्काउन्ट होला होइन? ए ल ठिक छ। दाइ कति किलो च्याउमा यति बाँकी छ ल भन्नु त?
5-6 झोला
5-6 झोला।
बिकिसक्यो, अब यति मात्र बाँकी छ लास्टमा।
ए ल ल ल ठिक छ ठिक छ, ठिकै छ सबै कुरा। यता अब यता हुनुहुन्छ, यहाँ हाम्रो भिनाजु हुनुहुन्छ। भिनाजु ल यहाँ भनिदिनु पऱ्यो कतिको व्यापार छ, कसरी व्यापार गर्नुभयो, कति गर्नुभयो? हजुर। ए यो जाडो बेलामा पनि होइन यतिको भनेको राम्रै व्यापार हो। अब यहाँ हेर्नु, यहाँ हाम्रो साउजी हुनुहुन्छ हौ, मालामाल पैसा गर्नु हुनुहुन्छ। यता हेर्नुहोस् कति हजारको व्यापार गर्नुभयो ल भन्नु? 50,000 गर्नुभयो आज? 55,000। ए ल ठिक छ ठिक छ ठिक छ। अब स्वर घाँसेर अलिक बोल्नु भएको छैन, अब तपाईँहरू कुरा बुझिहाल्नुहुन्छ होइन, राम्रोसँग कुरा बुझ्नुहोस्। यहाँ हेर्नु, यहाँ हाम्रो यहाँ चाङ दिदीले चाहिँ यहाँ काउली बेच्दै हुनुहुन्छ। कस्तो लजाउनुहुन्छ भने आमामामा कुरै नगर्नु, साह्रै लजाउनुहुन्छ उहाँ। हजुर। ओहो कति किलोको छ? होइन होइन, भित्र काउली पनि भइहाल्छ नि, त्यस्तो भन्नु हुँदैन। हजुर हजुर दाइ कति हजारको व्यापार गर्नुभयो आज ल भन्नु?
आज सेल एकदम कम छ।
आज कम त सबैको बढी भयो, तपाईँको किन कम भयो त? आज सबैले 50,000 55,000 भन्छन्, तपाईँ कम भन्नुहुन्छ। अँ साली हेलो, ल भन कति व्यापार गरे भयो? ल ल ठिक छ ठिक छ, ल राम्रोसँग व्यापार गर्नुपर्छ। अँ यता यी भर्खर सुत्केरो खोकी लागेको अवस्था। अब ल भन्नुहोस् त
हेलो गाइस,
व्यापार कति गर्नुभयो?
यो साग ढक्कु कसरी हो?
व्यापार त त्यही खोइ म भन्दै थिएँ कता दिएको साग पनि देखाउनु।
ए हेर्नु ल फ्रेस, यो कहाँको साग अरे ल भनिदिनु त।
अर्ग्यानिक अर्ग्यानिक नलिन्चोक,
यो नलिन चोकको अर्ग्यानिक
नलिन्चोक 500 किलोमा यति मात्र बाँकी हो,
500 किलोमा यति मात्रै बाँकी हो।
यति बाँकी हो।
आमामामामा ल ठिक छ ठिक छ ठिक छ। अनि ल भन्नु त यहाँ के अनि एकछिनको लागि मानौ कोही ग्राहक आयो होइन, अब आज मसँग पैसै छैन भन्यो भने तपाईँ एक मुठा फ्रीमा दिएर पठाउनुहुन्छ
हजुर हजुर, फेरिमा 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 पैसा नहुने मान्छेलाई फेरिमा।
हो? त्यही त यहाँ मैले सोधेको होइन, यहाँ हामी के यहाँ सेवा गर्नु बस्यो र भन्ने मान्छे नि भेटियो।
हजुर
तपाईँ चाहिँ अब होइन कोही पैसा नहुने मान्छे आएर माग्यो भने तपाईँले त्यत्तिकै दिनुहुन्छ।
फेरिमा एक मुठो फेरिमा उहाँलाई फेरिमा।
ल ल ल एकदम राम्रो सोच रहेछ है उहाँको, धेरै धेरै धन्यवाद उहाँलाई।
हजुर हस्
अब हेर्न सक्नुहुन्छ यता यो बजार हो हाम्रो तरकारी बजार। उहाँ साउजी हो, साउजी उहाँ चाहिँ सप्लाई गर्नुहुन्छ, तरकारी सप्लाई गर्नुहुन्छ होइन, एकदम पैसा उठाउन आइसक्नुभयो।
ओ साउजी आएको
खुला खुला गरिदिनु ल।
अनि दिदी के छ व्यापार कति भयो यहाँ भनिदिनु त। सबै लाज पनि सबै लाज मात्रै लाग्दो रहेछ, उहाँलाई चाहिँ लाग्दो रहेछ। हेलो दाइ, दाजु के छ, ठिक छ?
ठिक छ।
हाम्रो यहाँ चाहिँ दुर्गा प्रसाईले यतिको हामीलाई रोजगारी दिएको धेरै राम्रो हो नि होइन?
होइन नि, के को राम्रो हुने
यो भिडियो रेकर्ड हुँदैछ।
के भयो त? बजार व्यवस्थापन हुनु पर्यो नि त, राम्रो हुन्छ।
बजार त व्यवस्थापन भइहाल्छ नि बिस्तारो, हावा कुरो हामी गरिहाल्छौँ नि।
कसले गर्ने त?
हेलो
कसले गर्ने भने?
हेलो मामा, कति किलो कागती बेच्नु भयो?
50 किलो।
हजुर
50 किलो।
भान्जा
मात्रै? हावा कुरा गर्नुहुन्छ तपाईँ, 50 किलो मात्रै बिक्छ,
100 किलो।
5 क्यारेटको 100 किलो। यहाँ हेर्नु यस्तो ताजा ताजा हलुवा बेत होइन, यस्तो राम्रो छ। उहाँ दाइले बेच्नुहुन्छ, आफ्नै गाउँको रोसी खोलाबाट ल्याउनु भयो है तपाईँ। यो रोसीको हो, यो रोसी अर्ग्यानिक, यो दायाँ बायाँ कहीँबाट ल्याउनु ल हेर्नुहोस्, यो लाइभ होइन रेकर्ड मात्र हो। अब बिहान 3 बजेको व्यापार हो, 3 बजे पछाडि चाहिँ अहिले स्लो, अब आराम गर्ने खाजा खाने बेला हो, त्यही भएर त्यति मान्छेहरू एकदमै कम छन्। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, यस्तो यस्तो चिजहरू पाइन्छ यहाँ, लप्सीको लेदो पनि पाइन्छ। ल हेर्नुहोस् के छ अब। ल है, उहाँ चाहिँ एकदम ठुलो व्यापारी, खतरा व्यापारी हो उहाँ। उहाँको पसलमा हेर्नु यहाँ कति धेरै आइटम पाइन्छ। ल 4वटा पसल हो, उहाँदेखि उहाँसम्म पुरै हो। ल हेर्नु, ल सबै पसल हेर्नुहोस्। ल हेलो हेलो, ल यता हेर्नुहोस्, यहाँ हाम्रो फर्सी यो कहाँको अरे दाइ?
यो कोसीपारी काभ्रेको
कोसीपारीको फर्सी यहाँ आउँछ। ल
किबी हाम्रो टनेल आएकै।
के
यो रामेछापको किबी,
किबी रामेछापको हो?
रामेछापको किबी।
ए ल,
यो टनेलको सबै टनेलको यहाँ प्रायः सबै टनेलको मात्रै हुन्छ, अर्ग्यानिक।
यो बजारको चाहिँ अलिकति उ गर्नु पऱ्यो नि।
मैले चाहिँ इन्डियन सामान तराईको सामान बेच्दिनँ, प्रायः भक्तपुर अनि रामेछाप अनि दोलखा प्रायः सबै अर्ग्यानिक सामान मात्रै हुन्छ मकहाँमा चाहिँ।
हजुर हजुर, ए ल, अब तपाईँलाई एउटा क्वेसन गर्छु एकछिनको लागि।
हजुर
मानौ एउटा कोही गरिब मान्छे आयो होइन, मसँग पैसा छैन, मलाई अलिकति तरकारी दिनु भन्यो भने तपाईँ दिनुहुन्छ दिनुहुन्न?
हजुर। आश्रममा त कति पठाइरहेको छ, किन नदिनु, दिइहाल्छु।
हो ल ल, धेरै धेरै धन्यवाद दाइलाई होइन। यहाँ चाहिँ अब म यहाँ सेवा गर्न आएर भन्ने मान्छे नि भेट्यो तपाईँलाई।
हामी उहाँ यस्तो पातै किनेर लिएर आउँछ, उहाँले पात फालेर हामीले त बेच्छौँ अनि। हो, योभन्दा सेवा के गर्नु नि अब?
हो
हामी उहाँ पातको पैसा तिर्छौँ, यहाँ पातै फालेर चाहिँ अनि बेच्छौँ अनि त्यही हो। अब सेवा नि त्यही हो।
दाइ, यहाँ सिधा नढाँटिकन भन्नु त, एक दिनमा कति व्यापार गर्नुहुन्छ, कति हजार कति लाखको?
10-20 हजारको, 10-20 हजार।
त्यसो नभन्नु न यार, 20,000को।
10-20 हजार फाइदा हुन्छ अरे क्या, फाइदा।
ओ 20,000 फाइदा हुन्छ, ठिकै हो, त्यो राम्रै कुरा हो। अब अहिले अलि बोल्नु भएको छैन, आजलाई चाहिँ यति नै इन्ड गरौँ होला। ए यहाँ रहेछ एउटा भाइलाई च्याउ बेच्दै रहेछ है। ओ भाइ, के छ यो च्याउको दाम के छ अहिले मूल्य भन त? सस्तो।
270, 270 चलिरहेको
त होलसेलमा 270 हुन्छ।
हो।
ल 270 हुन्छ होलसेलमा। यो कागती कसरी छ कागती?
कागती 130।
ए ल ल ल, एकदम राम्रो। यी